नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा आयुर्वेद चिकित्साको बारेमा कुराकानी गर्दैछौँ। आयुर्वेद चिकित्सा वास्तवमा यस्तो महत्त्वपूर्ण पक्ष हो जसले कुनै साइड इफेक्ट गर्दैन, कुनै हानि गर्दैन र चिकित्सा पद्धति प्रारम्भ नै त्यहीँबाट भएको भन्दा पनि हुन्छ। तर हामीले आयुर्वेद चिकित्साको त्यो अनुसारको विकास भने गर्न सकेका छैनौँ। राज्यले पनि त्यो अनुसारको प्रायोरिटी दिएको देखिँदैन। आज त्यही विषयमा केन्द्रित भएर हामी आयुर्वेद चिकित्साको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल आयुर्वेद चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर श्यामवावु यादव, जो 30 वर्षदेखि यो आयुर्वेद क्षेत्रमा कार्यरत हुनुहुन्छ र आयुर्वेद तथा वैकल्पिक चिकित्सक विभागको महाशाखा प्रमुख पनि हुनुहुन्छ। आयुर्वेद, होमियोप्याथी, प्राकृतिक चिकित्सा, आम्ची लगायतका विधाहरूको पनि उहाँले संयोजन गर्ने हुनुहुन्छ। सिंहदरबार वैद्यखाना, नरदेवी अस्पताल लगायतका विभिन्न क्षेत्रमा उहाँले नेतृत्वदायी भूमिका समेत निर्वाह गरिसक्नु भएको छ र अहिले पोलिसीको लेभलमा पनि हुनुहुन्छ उहाँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालचाल?
ठिक छ सर।
यो आयुर्वेद चिकित्सा भन्ने बित्तिकै बडा महत्त्वपूर्ण, यसले मैले अघि पनि भने कुनै साइड इफेक्ट गर्दैन, हाम्रै देशभित्रको कति उत्पादन प्रयोग गर्न सकिन्छ। तर अहिले त्यसको अवस्था त्यति सन्तोषजनक छैन भनिन्छ, किन? कस्तो छ अवस्था?
अब यस्तो छ, आयुर्वेद भनेकै आयु र विज्ञान छ। आयु भनेको जीवन र वेद भनेको विज्ञान। हाम्रो जीवन विज्ञान हो र यो यस्तो चिकित्सा पद्धति हो, यो जीवन जिउने पद्धति हो। मान्छे जन्म भएपछि त्यहाँसम्म मान्छेको जीवन यापन गर्ने बेलासम्म सबै बेलामा यसको प्रयोग हुने पद्धति हो। र यसको इतिहास हेर्दाखेरि यो जति बेला यो पृथ्वीको सुरुवात भएको छ, जति बेला यो पृथ्वीमा मानव जीवजन्तुहरूको उत्पत्ति भएको छ र उनीहरू रोग व्याधि लाग्छ भन्ने हाम्रो हिन्दू परम्पराअनुसार भन्छ कि यो 4 वेद 18 पुराणमध्ये ब्रह्माले जब यो वेदहरूको रचना गर्नुभयो त्यति बेला नै त्यो 4 वेदमध्ये अथर्व वेदको उपवेद चाहिँ आयुर्वेद हो। त्यति बेला नै के गर्नुभयो भने उहाँले स्मरण गर्नुभयो कि यो जीवजन्तु यहाँ चाहिँ उत्पत्ति हुने मानव जातिहरूको रोग व्याधिहरूको लागि पनि यसले चिकित्सा गर्नुपर्छ। त्यो गरेर यसको चाहिँ भगवान् ब्रह्माले नै यसलाई स्मरण गरेर उत्पत्ति गरिएको चिकित्सा पद्धति हो।
त्यही त उत्पत्ति त्यस्तरी गरियो कि जुन आफैमा महत्त्वपूर्ण छ र त्यही चिकित्सा पद्धति आयुर्वेद पद्धतिबाट अगाडि बढेर अहिले यो मेडिकल क्षेत्र यस्तो विस्तार भएको छ।
त्यसकारणले गर्यो हो भएछ
जति यो मेडिकल क्षेत्र विस्तार भएको छ, यो आयुर्वेद मेडिकल क्षेत्रमा त्यति ध्यान दिएको पाइँदैन। यसको अवस्था चाहिँ कस्तो छ?
हो। अब अवस्था कस्तो छ भने आयुर्वेद चिकित्साकै आधार मानेर जति पनि विश्वको चिकित्सा, मैले भने कि चिकित्सा शब्दकै सुरुवात आयुर्वेदबाट भएको, त्यसकारण यही चिकित्सा पद्धतिको आधार मानेर विभिन्न पश्चिमीहरूले एलोप्याथिक चिकित्साको विकास गरियो। अरू अरू जति पनि चिकित्साहरू छ त्यो सब चिकित्साहरूको जारा भनेको आयुर्वेद चिकित्सा नै हो। त्यसकारणले अरू अरू चिकित्साहरू आफ्नो इन्डिभिजुअल क्षेत्रमा राम्रो विकास गर्यो, साधन स्रोतहरू भयो, त्यसलाई त्यो प्रकारको एवारनेस गर्यो, पब्लिकलाई त्यस प्रकारको त्यो प्रति जनचेतना जगायो। जति पश्चिमाहरूले एलोप्याथिक चिकित्साहरूको विकास गर्यो त्यो चाहिँ अहिले अनुसन्धानको कुराहरू अगाडि बढायो। र हाम्रो देशमा जुन हाम्रो देशकै मौलिक चिकित्सा भए पनि हाम्रो देशमा जुन हाम्रो देशको चाहिँ यो चिकित्सालाई मौलिक चिकित्सा नै भनिन्छ, हाम्रो देशको राष्ट्रिय चिकित्सा पद्धति नै हो, तर चाहिँ जुन प्रकारले हुनुपर्ने हो त्यो प्रकारले हुन सकेको छैन। यसको मुख्य कारण हजुरले सोधिहाल्नुभयो, मुख्य कारण के हुन्छ भने अब सरकारले पब्लिकले रुचाइराखेको छ। हेर्नुहोस्, किनकि पब्लिक नरुचाएको भए हाम्रो घर घरमा हामी के कारणले खान्छौँ थाहा छैन, तर हामी सबैजनाले जन्मदेखि जन्मिने बित्तिकैदेखि आयुर्वेदको अवलम्बन गरिराखेको छौँ।
हो,
किनकि हाम्रो घरमा हाम्रो किचन नै आयुर्वेद हो। कसको किचनमा आयुर्वेद छैन, कसको किचनमा तपाईँको ज्वानो छैन, धनियाँ छैन, बेसार छैन। यसको साइन्टिफिक कारण के छ I don't know, थाहा छैन, तर मान्छे खाइराखेको छ। किनकि त्यस कारणले हामी पब्लिकहरूले त्यसलाई चाहिँ स्मरण गरेको छ र सबैले चाहिँ आयुर्वेद प्रयोग गरिरहेको छ। आयुर्वेद नप्रयोग गर्ने त कोही छँदै छैन, छँदै छैन।
कोही छँदै छैन। डाक्टर पनि अलि बढी रुगा लाग्यो भने ज्वानो पानी।
हो, ज्वानो पानी बेसार पानी खाने हाम्रो घर घरमा सबैले खाइराखेको छ। अहिले पनि WHO को सर्वेले गर्दाखेरि रुरल एरियामा अहिले पनि तपाईँको 80% पब्लिक चाहिँ जनता चाहिँ प्राइमरी हेल्थ केयरको लागि आयुर्वेद चिकित्सालाई, जडीबुटीलाई र आफ्नो जो ट्रेडिसनल छ त्यही औषधिहरू प्रयोग गरिराखेको छ। तर यसको जुन प्रकारले विकास हुनुपर्ने हुन सकेन। हाम्रो छिमेकी राष्ट्रले भारतले अहिले आयुर्वेदको विकास विस्तारको लागि त्यहाँको अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदीजीले छुट्टै एउटा मिनिस्ट्री नै स्थापना गरेर अहिले चाहिँ त्यसको अगाडि बढाइराखेको छ। भारतमा यसको अहिले राम्रो फर्कोमा आइराखेको छ, अनुसन्धानको क्षेत्रमा, चिकित्साको क्षेत्रमा, यसप्रति जनताको जागरुकताको क्षेत्रमा गरेको छ। तर विडम्बना छ, हाम्रो देशको मौलिक चिकित्सा भए पनि जुन सरकारले जुन प्रकारले यसलाई प्राथमिकताको रूपमा अगाडि बढाउनु पर्ने थियो त्यस कारणले त्यो चाहिँ अगाडि बढिराखेको छैन। हुनसक्छ आयुर्वेदको पनि जनशक्तिहरूको कमी न कमी कमजोरी होला, तर चाहिँ मिनिस्ट्रीबाट सरकारबाट प्रायोरिटीमा नपरेको होइन छ। यसको पनि संस्थाहरू सञ्चालन छ, सरकारले सबै संस्थाहरूको तलब भत्ता सञ्चालन खर्चहरू दिइराखेको छ। तर जुन रूपले यसलाई छिमेकी राष्ट्रहरूमा जुन प्रकारले विकास अगाडि बढिरहेको छ त्यो प्रकारले चाहिँ हाम्रो बढिराखेको सकिराखेको छैन।
हामीले विकास गर्न सकेनौँ।
त्यसको लागि
विकास त विकास गर्न सकेनौँ, तर अहिले चाहिँ यो आयुर्वेद चिकित्सा क्षेत्रको अवस्था विकास गर्न नसके पनि अहिलेको अवस्थामा चाहिँ कुन स्थितिमा छ?
अब अहिलेको स्थितिमा के छ भने हाम्रो देश जब सङ्घीय मोडलमा गयो नि, सङ्घीय संरचनामा स्थानीय सरकार भयो, प्रदेश सरकार भयो र सङ्घ सरकार, अहिले 760वटा सरकारले अहिले आयुर्वेदलाई रन गरिराखेको छ। त्यसकारण स्थानीय सरकारकोमा पनि हाम्रो संस्थाहरू पुगिसकेको छ। जुन स्थानीयमा पुगेको छैन भने त्यहाँ हामी नागरिक आरोग्य सेवा कार्यक्रम मार्फत पनि हामी त्यो स्थानीय निकायमा पुगेका छौँ। त्यहाँ चाहिँ हाम्रो बजेट जान्छ, त्यहाँको गभर्मेन्टले चाहिँ लोकल गभर्मेन्टले त्यसको म्यानेज गरिराखेको छ। मतलब आयुर्वेदको बारेमा योग, ध्यान, व्यायाम, आयुर्वेदको प्रचार प्रसार, सेन्सिटाइज गर्ने कामहरू गरिराखेको छ। त्यस्तै चाहिँ प्रदेश सरकारले पनि आफ्नो हाम्रो जुन जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र थियो त्यसले अस्पताल नै बनाएर प्रदेशले पनि गरिराखेको छ। राम्रै छ पहिलाको भन्दा प्रदेश र स्थानीयतामा मैले भने कि पहिलाको अवस्थाभन्दा अहिले राम्रो सुदृढीकरण भएछ आयुर्वेदको।
यो आयुर्वेद औषधिहरूको उत्पादन अनुसन्धान जति गर्नुपर्ने हो नि त्यो अनुसार हुन सकेको छैन।
हजुर,
कस्तो छ उत्पादन अहिले?
छैन छैन छैन, म भइरहेको छु। अनि केन्द्र सरकारले पनि हाम्रो संस्थाहरू हुन्छ, त्यो संस्थाहरूमा केन्द्र सरकारले पनि आयुर्वेदको गएर, तर हाम्रो समस्या के छ भने एउटा जननिर्वाचित सरकार पनि 5 वर्षमा जान्छ। म अझै चिकित्सक सङ्घको अध्यक्षको हैसियतले भन्छु, आयुर्वेदको विकास नहुनको सरकारी स्तरमा सबभन्दा मुख्य कारण चुनौती के छ भने यहाँको जुन इम्प्लोयरहरू छ, हाम्रा जुन कर्मचारीहरू छ, उनीहरूको वृत्ति विकास छैन। उनीहरूको वृत्ति विकास छैन। जुन जुन पदमा जागिर हुन्छ त्यही पदमा सेवानिवृत्त हुने अवस्था छ। त्यसकारण उनीहरूको जुन काम गर्ने एउटा मनोबल हुन्छ, जुन एउटा हौसला हुन्छ, त्यो एउटा हरासमेन्ट देखिन्छ, उनीहरूको वृत्ति विकास छैन। संस्थाहरूको जुन प्रकारले विकास हुनुपर्ने छ त्यो छैन। जुन पहिला थियो त्यही प्रकारको संस्थाको संरचनाहरू विकास भएन। जुन संस्था छ त्यहीलाई सञ्चालनमा ल्याइराखेको छ। अर्को कुरा मैले भने नि, अब जननिर्वाचित सरकार 5 वर्षमा जाने र आयुर्वेदको नेतृत्वमा बस्ने मान्छे जो जहाँ छ त्यहीँ कहीँबाट सरुवा हुन नपाउने, उसले त्यहीँको त्यहीँ बसिराखेको छ। त्यस कारणले एउटै व्यक्तिले लामो समयसम्म नेतृत्व गरिसकेपछि मोर देन 5 इयर्ससम्म एउटै व्यक्तिले नेतृत्व गर्छ। जब जब सरकारी नियममा 2-2 वर्षमा सरुवा हुनुपर्छ, सबै संस्थाले रोटेसनमा जानुपर्ने हुन्छ, अरू अरूको पुगेको मान्छेहरूले वृत्ति विकासको चाहिँ अवसर दिनुपर्ने हुन्छ। त्यो पालो सबै त्यो चाहिँ नपाइराखेको कारणले नेतृत्व मेरोलाई कसले के गर्न सकिन्छ, म यसमा भइसकेको छु, मलाई अब कसले के हटाउँछ भने त्यो मानसिकताको कारण ड्राइभर नै जब राम्रो प्रकारले सञ्चालन गर्न सकेन भने त्यस कारण त्यो चाहिँ मेसेज मिनिस्ट्रीमा राम्रोसित फलो हुँदैन। मिनिस्ट्रीमा नभएपछि अर्थ मन्त्रालयहरू उनीहरूबाट त्यो प्रकारको एलोकेट हुँदैन। त्यो किसिमले चाहिँ आयुर्वेदको विकासको एउटा कुरा मैले हेरेँ, नेतृत्वहरूको पनि एउटा च्यालेन्जिङ कुरा छ। म एज ए चिकित्सक सङ्घको हैसियतले म भनिरहेको छु। अर्को कुरा उत्पादनको कुरा गर्नु भने सरकारको एउटै संस्था छ तपाईँको सिंहदरबार वैद्यखाना, त्यो चाहिँ यसको इतिहास हेर्दाखेरि लगभग 400 वर्ष पुरानो संस्था छ। म पनि त्यसको कार्यकारी निर्देशक भएर पनि म काम गरिसकेको छ। त्यो अहिले विकास समितिको मोडालिटीमा चलिराखेको छ। हजुरलाई थाहा छँदैछ कि विकास समितिबाट यो संस्था सफल हुन सकेन, किनकि विकास समिति हुनुभन्दा पहिला यो संस्था राम्रै चलेको थियो। विकास समिति त 2052 भएको हो नि त। अब 52मा विकास समिति भयो, त्यसपछि यसको विनाशको स्थिति आइसक्यो। कर्मचारी भर्ना गर्ने अनावश्यक रूपमा त्यसको चाहिँ बेसी बढी लाभ लिने किसिमको समिति भयो। त्यस कारणले त्यो समितिमा र कर्मचारीहरू पनि त्यसै प्रकारको चाहिँ कोर्डिनेसन राम्रोसित नहुन सक्दाखेरि।
भनेपछि सिंहदरबार वैद्यखाना 400 वर्ष पुरानो, जो सिंहदरबार वैद्यखाना भन्ने बित्तिकै मान्छेलाई ओहो भन्ने गर्छन्, तर अहिले त्यो थला परेको छ।
हजुर हजुर, हो थला परेको छ,
त्यसलाई सिंहदरबार वैद्यखानालाई विकास समितिमा लगियो, त्यसपछि विनाशको प्रारम्भ त्यहीँबाट भयो र अहिले त्यो विनाशको कर्मचारी पालिएको छ, कर्मचारी भर्ना गरिएको छ, कर्मचारीलाई दिने सुविधा पनि त्यहाँबाट आउने कुरो आउँदैन, अहिले अस्तव्यस्त छ
भयो भयो त्यो आउँदैन। के थियो भने अस्तव्यस्त विनाश नभन्नु, सुरुमा राम्रै चल्यो है।
होइन,
विकास समिति भए पनि सुरुमा अलिकति राम्रै काम गर्छ, त्यो विकास समितिको होटबाटी थियो, अलि राम्रो गर्छ, राम्रो डेभलप गर्छ भनेर गरियो।
अथवा विनाशको प्रारम्भ त्यहाँबाट भयो भन्न सकिन्छ।
अब पहिलाभन्दा रखिन्छ भने अहिले बिचमा यो बिचको पिरियड हेर्दाखेरि विकास समितिबाट नै यसको चाहिँ विभिन्न कारणले गर्दाखेरि यो राम्रोसित हुन सकेन। त्यसकारण हामी सरकारले पटक पटक भन्छौँ, वैद्यखाना एउटा राष्ट्रको धरोहर, यो आयुर्वेदको मात्र सम्पत्ति होइन, यो देशकै गौरवको सम्पत्ति हो। दक्षिण एसियाकै सबभन्दा पुरानो स्वास्थ्य संस्थाहरूमध्ये यो संस्था छ, नेपालकै सबभन्दा पुरानो हेल्थको इन्स्टिट्युसनमध्ये त्यो सिंहदरबार वैद्यखाना छ। त्यसकारण यो संस्थालाई जोगाएर राख्नुपर्छ, यो त हाम्रो गहना एउटा मौलिकता हो। त्यसकारणले चाहिँ यो संस्थालाई विकास समिति मार्फत अब नचलाएर, विकास समिति हटाएर भए पनि भङ्ग गरेर सरकारले आफ्नै नेतृत्वमा, नेपाल सरकारले चाहिँ स्वास्थ्य मन्त्रालयले आफ्नै नेतृत्वमा यसलाई चाहिँ सञ्चालन गर्नुपर्ने छ भन्ने हाम्रो चाहिँ धारणा छ अहिले।
भनेपछि तपाईँ एउटा आयुर्वेद चिकित्सक त्यो सङ्घ, राष्ट्रिय सङ्घ छ, त्यसको पनि नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र विभागको महाशाखा प्रमुख हुनुहुन्छ, जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ।
हजुर हजुर हो, हजुर हजुर हजुर
यस अर्थमा तपाईँको कुरा जुन सिंहदरबार वैद्यखाना जो राष्ट्रको धरोहर हो, दक्षिण एसियाकै एउटा नमुना हो, त्यसलाई यदि हामीले डेभलप गर्ने हो भने अहिलेको आवश्यक पर्छ भने विकास समिति खारेज गरेर भङ्ग गरेर सोझै स्वास्थ्य मन्त्रालयले चलाए मात्र जान सक्छ भन्ने यहाँको दृष्टिकोण, त्यही नै गर्नुपर्छ।
धारणा छ, दृष्टिकोण, स्पष्ट दृष्टिकोण, यही दृष्टि यही गर्नुपर्छ, गर्नु नै यही पर्छ।
स्वास्थ्य मन्त्रालयले चलाउँदा चल्छ भन्ने छ त फेरि।
चल्छ चल्छ, किन कुनै भार पर्दैन। हेर्नुहोस् सर, अहिले पनि हाम्रो विभागबाट जे भयो नेपाल सरकारले अहिले पनि 30 करोड पैसा चाहिँ हामी चाहिँ पब्लिकलाई बाँड्छौँ आयुर्वेद औषधिको लागि, सबै संस्थालाई हामी बाँडिराखेको छौँ, प्रदेशलाई दिन्छौँ, स्थानीय तहलाई दिन्छौँ। यदि त्यो पैसा सरकारले त्यो पैसा लगाएर हामी वैद्यखानाले नै औषधि उत्पादन गर्न लगायो भने त्यही बनेको औषधि हामी बाँडिदिन्छौँ भने गुणस्तरयुक्त औषधि पनि जान्थ्यो, त्यही स्रोतबाट चाहिँ वैद्यखाना पनि चल्थ्यो, कुनै एक्स्ट्रा आर्थिक भारै पर्छ भने छैन। जुन पैसाबाट हामी औषधि किन्नको लागि हामी यही विभागले, हाम्रै आयुर्वेद विभागले नै पैसाहरू सबै औषधि खरिदको पैसाहरू लगभग लगभग हामी 20 देखि 30 करोड जति, 30 करोड नै मानौँ, कम्तीमा 30 करोड जति पैसा लगभग चाहिँ हामी चाहिँ डिस्पेन्सरीहरूको र हस्पिटलहरूमा हामी डिस्ट्रिब्युट गर्छौँ आयुर्वेद औषधि खरिद गर्नको लागि। हाम्रो भनाइ छ कि भने त्यसमध्ये सपोज हामी 10 करोडको औषधि नै वैद्यखानाबाट बनाउनको लागि हामी दियौँ भने 20 बाँड्यो, त्यो 10 करोड सिंहदरबार वैद्यखानाले नै पनि बनाउने जिम्मेवारी दियो भने हाम्रो माथत आयो भने हामी त त्यहीँबाट औषधि बनाएर त्यो औषधि पनि त हामी डिस्ट्रिब्युट गर्न सक्छौँ। त्यो दियो भने सरकारले कुनै एक्स्ट्रा आर्थिक भार पनि पर्दैन, अनि चाहिँ त्यो आफ्नो उत्पादन हुन्छ, गुणस्तरयुक्त उत्पादन हुन्छ।
आफ्नै उत्पादन हुन्छ।
अहिले प्राइभेटहरूको अवस्था हेर्दाखेरि दयनीय अवस्था छ, हाम्रो त यत्रो साधन सम्पन्न छ, त्यस कारणले चाहिँ यसको विकास गर्न सकिन्छ। त्यो मोडालिटीमा गयो भने सरकारले कुनै आर्थिक भार पनि पर्दैन।
अहिले हाम्रो सिंहदरबार वैद्यखाना विकास समिति बनाएपछि त्यहाँ कर्मचारी मात्र धेरै भए, मान्छे मात्र धेरै भए, मान्छे थुपार्ने काम भयो, तिनको लागि त्यो काम दिने छैन, काम पाउँदैनन्, तलब सुविधा दिने मन्त्रालयले पठाउनु पर्यो, त्यहाँ उत्पादन
हो भयो छैन, पाउँदैन। होइन मन्त्र त्यहीँको कर्मचारी त्यहीँको उत्पादन गरेर तलब भत्ता खानु पर्थ्यो, तर म पुग्दैन।
त्यो पुग्छ त्यसले, तर पुग्दैन,
तर म गएपछि एकचोटि मैले म निर्देशक भएपछि पनि तलब 4 महिनादेखि खाएको थिएन। म गएपछि मन्त्रालयबाट उनीहरूको तलब त उसको आम्दानी त छैन, मन्त्रालयबाट पैसा मागेर उसको तलब चाहिँ हामी व्यवस्थापन गरेको थियौँ। र मैले प्रष्ट रूपमा त्यति बेला पनि मैले सजेसन दिइसकेको छु, अहिले पनि म दिन्छु अध्यक्षको नेताले, वर्तमान मन्त्रीज्यूलाई पनि मैले मन्त्रालय पनि त्यही गरेको छु, वैद्यखाना चलाउनुपर्छ तर स्वास्थ्य मन्त्रालयले आफ्नै माथत राखेर यो चाहिँ यसलाई चाहिँ सञ्चालन गरेपछि गुणस्तरीयता औषधि पनि पब्लिकले पाउँछ, राष्ट्रलाई पनि अब राम्रो चाहिँ त्यसको चाहिँ वृत्ति विकास हुन्छ। र अर्को समस्या के छ भने विकास समितिमा भएपछि मैले किन भने हाम्रो तपाईँले एउटा डर पनि हुन्छ, कर्मचारीको हुन्छ, सरुवा हुन्छ, यहाँ काम अर्को ठाउँ पठाइन्छ। विकास समितिको कर्मचारी तपाईँ के गर्नुहुन्छ? केही गर्न सक्दैन, छुन सक्दैन, उनीहरूको जे मन लाग्छ त्यही गर्छ, काम मन लाग्यो भने गर्यो, नभए तलाबन्दी गर्ने मन लाग्छ तलाबन्दी गर्यो।
छुन सकिँदैन,
आफ्नो नेतृत्वमा काम गर्नुभन्दा खालि निर्देशक फेरि राख्नुपर्ने हो, कुन निर्देशक हाम्रो अनुकूल छ भने त्यही चाहारिराख्छ, मन्त्रीहरू सचिव कहाँ घुमिराख्छ, काम गर्न दिँदैन। एउटा पनि त्यो पनि एउटा ठुलो पक्ष हो, त्यो पनि त्यहाँ छ, छैन छैन त्यहाँ छाडा भयो।
दण्डहीनता भयो, कुनै डर भन्ने कहीँ पनि भएन, छाडा भयो।
त्यसकारण त्यो नियन्त्रण गर्नको लागि अहिले भएको कर्मचारीलाई अहिले पनि त्यहाँ केही कोषको पैसा छ, केही पैसा नभए पनि सरकारले थपेर भए पनि त्यो कर्मचारीलाई त्यहाँबाट गोल्डन ह्यान्डसेक दिएर अधिकांश सबैले 20, 25, 30 वर्ष जागिर पुऱ्याइसकेको छ, एउटा मनाएर उनीहरूलाई बिदा गरेर र नेपाल सरकारकै कर्मचारीबाट हायर गरेर, नभएमा केही।
कति जति छन् त्यहाँ कर्मचारी अहिले?
टोटल 42 जना छ, 42 जना छ।
42 जना छन्, तर तिनलाई काम छैन, कामै छैन।
अब कामै छैन, काम गराए त काम हुन्छ नि। अब नेतृत्वहरू परिवर्तन हुन्छ, अब कामै गर्न दिँदैन। अब के दुई दुई महिनामा नेतृत्व परिवर्तन हुन्छ, म गएँ 2 महिनामा फिर्ता भयो, अर्को गयो 6 महिनामा फिर्ता हुन्छ। अब यस्तो गएपछि काम जो जान्छ उसलाई कम्तीमा 2 वर्षसम्म र नमसम्म 2 वर्ष बस्न दिनु पऱ्यो नि त, दिँदै दिँदैन। जति मान्नु मैले हजुरलाई भने नि, अब बस्नै नदिएपछि के काम गर्ने? अब 2 महिना बस्यो, अब तलब सलब खुवायो, टेन्डर सेन्डर अगाडि बढायो, काम साम सुरु गर्यो, त्यसपछि फेरि फिर्ता। यो सरकार चेन्ज हुन्छ भइरहेको छ।
जस्तो तपाईँ अब अहिले नेपाल आयुर्वेद चिकित्सक सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, यहाँले सिंहदरबारमा पनि काम गर्नुभयो, वैद्यखाना पनि, नरदेवी अस्पतालमा पनि जिम्मेवार भूमिका काम गर्नुभयो र अहिले पनि तपाईँ आयुर्वेद, होमियोप्याथी, प्राकृतिक चिकित्सा, आम्ची लगायत विभिन्न विधाहरूको एउटा कोअर्डिनेसन गर्नुहुन्छ, नेतृत्वदायी।
हजुर हजुर
तपाईँ जहाँ जहाँ काम गर्नुभयो त्यहाँ एउटा सफलतापूर्वक अगाडि बढ्नुभएको भन्ने बुझिन्छ, भनाइ पनि छ।
छ
तर यो तपाईँ जति काम गर्नुभयो 3 दशक आयुर्वेद क्षेत्रमा, आयुर्वेद क्षेत्रलाई विकास राज्यले जसरी गर्नु पर्थ्यो त्यसरी गरेका छैन, तर पनि मान्छेले रोज्न चाहिँ रोज्छन्।
हजुर हजुर रोज्छ पब्लिकको त
तर यही आयुर्वेदलाई नै चिकित्सा रोज्नु किन रोज्ने भन्ने प्रश्न खास गरी मेडिकल क्षेत्रका मान्छेहरूले यो आयुर्वेदले चाँडो पनि गर्दैन, ढिलो हुन्छ, त्यता नजानुहोस् भनेर भन्छन्। तर ग्रामीण तहमा सकेसम्म आयुर्वेद चिकित्सा पद्धति प्रयोग गर्न पाए खुसी पनि हुन्छन्, तर त्यो खुसी हुने अझै बढी वातावरण बनाउनु कसरी?
अब यसो छ नि सर, के छ भने पब्लिकले यसलाई चाहिँ किनकि यो चिकित्सा पद्धति हाम्रो शरीरले जति हाम्रो पञ्चमहाभूतले भनेको हाम्रो शरीर हो, हाम्रै जडीबुटी हाम्रै करेसाबारीबाट जन्मेदेखि हामी त्यही माटोमा हुर्केका छौँ, त्यहीँको जडीबुटीहरू प्रयोग गरेका छौँ। त्यस कारणले हाम्रो शरीरमा यो सजिलो किसिमले सुपाच्य हुन्छ, हाम्रो शरीरलाई सजिलो किसिमले एक्सेप्ट हुन्छ। अरू औषधिहरू ट्रायलको रूपमा हामी खान्छौँ, विभिन्न रिसर्चहरू गर्छौँ, हाम्रो कुनै रिसर्च गर्नु पर्दैन, किन हामी जन्मियौँ त्यति बेला हामी बेसार खायो, हाम्रो कसैले हाम्रो शरीरले टोलरेट गर्छ कि गर्दैन, तर हाम्रो घरमा चाहिँ खुवाइदियो, त्यति बेला तेल हाल्यो, के के गर्छ, जे जे विधि प्रक्रिया छ, मह खुवाउँछ, सुन खुवाउँछ, छैन। तर के छ भने यो हाम्रो यो माटो हावापानीले सुहाउँदो भएको कारण, हाम्रो शरीरलाई एक्सेप्ट गर्ने भएको कारणले पब्लिकले यसको कुनै प्रकारको अब इफेक्ट हुनेलाई त अलिकति साइड इफेक्ट त हुन्छ नै, तर यसको पनि लेस साइड इफेक्ट छ। धेरै प्रयोग गर्यो, हार्मफुल गर्यो भने त्यसको पनि अब नकारात्मक असर पर्छ, तर प्रायः यो औषधिहरूको त्यस्तो नकारात्मक असर पर्दैन, त्यस कारणले पब्लिकको रोजाइमा छ। तर अहिले आएर के छ भने अब अहिले हाम्रो जनशक्ति पनि कम छ, हाम्रो मेडिकल कलेजहरू पनि छैन, जम्मा दुईवटा मेडिकल कलेज छ, दुईवटा मेडिकल कलेजले कति विद्यार्थी उत्पादन गर्ने होइन, चलेको राम्रो दुईवटा मेडिकल कलेज छ। जब एलोप्याथीको चाहिँ अहिले 20वटा मेडिकल कलेज चल्छ, 15-20वटा। हाम्रो चाहिँ विद्यार्थीहरू सहजमा 10वटा बाहिरबाट पढेर आउँछ भने, 10-15वटा भने यसको हजारौँको सङ्ख्यामा आउँछ भने यसको प्रचार प्रसार गर्ने त गाउँ गाउँ घर घरसम्म पुगिसक्यो नि त। अहिले त हामी 753 स्थानीय निकायमा पनि राम्रोसित हामी संस्था पुगाउन सकेको छैन भने हामी एउटा चाहिँ नागरिक आरोग्य सेवाको मार्फतबाट आफ्नो रिप्रेजेन्टेटिभ मात्र पुगाइराखेको छौँ, चिकित्सक पुगाउन सकेको छैन। त्यस कारणले चाहिँ के हुन्छ भने पब्लिकको त चाहना छ, पब्लिक आयुर्वेदको डाक्टर तपाईँको यो सहर बाहेक गाउँमा खोज्न पाउँदैन। अहिले पनि तपाईँको विभिन्न इन्डियाहरूमा, भारतहरूमा हेर्नु आयुर्वेदको डाक्टरहरूको राम्रो मार्केट छ। बिरामीलाई एकदम विभिन्न धेरै औषधिहरूको म कुरा गरौँ यहाँ भनेपछि मान्छे अब भन्छ कि अब आयुर्वेदले पनि यस्तो गर्छ। एलोप्याथिक इतिहास भयो कि कति हो? 200 वर्ष। नेपालमा आएको एलोप्याथिक चिकित्साको कति? 200 वर्ष। 200 वर्षभन्दा पहिला त एलोप्याथिक चिकित्सा त थिएन, तर नेपाली पिपुल त्यहाँ पनि बाँचेको छ नि त। त्यति बेला पनि 80-90 वर्ष मान्छे 70-80 वर्ष बाँचेको हो नि त। एलोप्याथिक औषधि खाएर पनि मान्छेको अहिले आयु कति छ? त्यति बेला हाम्रो पनि घरमा हाम्रो पुर्खाहरू पनि हलो जोतेर कोदालो चलाएर त्यही जडीबुटीहरू खाएर रुघाखोकी भयो जे भयो, त्यति बेलाको साधन स्रोतले भएपछि कुनै एक्सिडेन्टल घटना बाहेक आखिरमा उहाँहरू त त्यही औषधि प्रयोग गर्नुभयो। त 200 वर्षभन्दा पहिला कुन चिकित्सा प्रयोग हुन्थ्यो त? आयुर्वेद नै हुन्थ्यो नि त। त्यस कारणले आयुर्वेद चिकित्सा पद्धतिको समयअनुसार जुन प्रकारले प्रचार प्रसार हुनुपर्ने हो, पब्लिकमा जुन प्रकारले नयाँ नयाँ पुस्ताहरूलाई एवारनेस गर्नु हुन सकेन। अब चाहिँ हामी सरकारसित पनि रिक्वेस्ट गर्छौँ, अनुरोध गर्छौँ कि विद्यालय लेभलमा नै, किन यही विद्यार्थी लेभलमा विद्यालय लेभलमा पनि आयुर्वेदको पठन पाठनहरू एउटा च्याप्टर
अहिले हाम्रो मेडिकल क्षेत्रमा यो आयुर्वेद पढाउने जम्मा दुईटा
तिनवटा मेडिकल कलेज हो अहिले, तिन।
तीनवटा के के नाम
एउटा तपाईँको दाङमा छ, संस्कृत विश्वविद्यालय अनुसारको बेलझुन्डी दाङमा पढाउँछ।
हो? दाङमा
एउटा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गत आयुर्वेद क्याम्पस किर्तिपुर छ, र एउटा चाहिँ प्राइभेटमा एउटा पतञ्जलि आयुर्वेद हो, तर त्यहाँ विद्यार्थी छैन।
छैनन्।
छैन।
अहिले आयुर्वेद क्षेत्रको पनि विभिन्न भेराइटी छ नि, जस्तो पतञ्जलि यहाँले भन्नुभयो, त्यसपछि गएर होमियोप्याथी पनि अब आयुर्वेदभित्रकै भयो, होमियोप्याथी पनि भयो नि, त्यस्तै अन्य अब प्राकृतिक चिकित्सा, आम्ची लगायत धेरै यो आयुर्वेद क्षेत्रको पनि छ।
हजुर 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 हजुर।
त्यसमा पनि प्रभावकारी कुन देखिन्छ?
अब यसो छ सर, आयुर्वेद भनेको सबै चिकित्सा पद्धतिको जननी हो, यति बुझौँ। यो मेन जननी भनेको आयुर्वेद हो।
हजुर,
अब आयुर्वेदको केही गुणहरू टिपेर जति कुराहरू आयुर्वेदको टिपेर तपाईँको अब उता गयो, अब एलोप्याथी पनि त्यसलाई नै आधारमा जति हाम्रो सर्जरीलाई सुश्रुतलाई गएर एलोप्याथी विकास भयो, त्यही प्रकारले आयुर्वेद मूल चिकित्सा। अब यही सिद्धान्तलाई अपनाएर अब तपाईँको चाहिँ होमियोप्याथी चिकित्सा यो छुट्टै चिकित्सा पद्धति हो, त्यो जर्मनीबाट त्यसको सुरुवात गरेको हो, त्यो त्यस कारणले त्यो चाहिँ होमियोप्याथिक भयो। अब नेचुरोप्याथिकहरू अब त्यही जल चिकित्सा, माटो चिकित्सा, औषधि रहित बिना औषधिको चिकित्सा गरेर, किन आयुर्वेदमा पानी लगाउने, सूर्यको तापले गर्ने, त्यो कारणले पनि रोगलाई निको पार्ने काम गर्छ त्यो नेचुरोप्याथिक थियो।
माटो लगाउने, पानी लगाउने, के के लगाउने,
विशुद्ध प्राकृतिकसित हाम्रो प्रकृतिले दिएको पञ्चमहाभूतहरू यही प्रकारको चिकित्सा पद्धति प्राकृतिकले गर्छ। त्यस्तै तपाईँको अब सोवारिग्पा भनेको त शुद्ध हिमाली भेगमा हाम्रो हिमाली भेगमा जति यार्चा गुम्बाहरू त्यो सोवारिग्पा अन्तर्गत पर्ने जडीबुटी हो। हिमाली भेगका चिकित्सकलाई आम्ची भनिन्छ, जो उनीहरूले चाहिँ त्यहाँको जडीबुटी प्रयोग गरेर र त्यो उसको ओरिजिन चाहिँ बौद्ध चिकित्साबाट भएको, बौद्धको सिद्धान्तबाट। जब गौतम बुद्ध नेपालको जन्मेको छ, नेपालको छ भने गौतम बुद्धले प्रतिपादित गरेको चिकित्सा पनि त नेपाली चिकित्सा हो नि त।
हो नि,
त्यस कारणले त्यसले चाहिँ गौतम बुद्धको सिद्धान्तबाट चाहिँ सुरुवात भएको चिकित्सा सोवारिग्पा भन्छ, आम्ची भन्छ। त्यसको सोवारिग्पा चिकित्सा पद्धति हो। त्यस्तो चिकित्सा गर्नेलाई जति आयुर्वेदको लागि वैद्य पनि भनिन्छ, एलोप्याथीमा डाक्टर भनिन्छ। अब पहिला डाक्टर, पहिला अहिले आयुर्वेदको पनि डाक्टर छ। त्यस्तै चाहिँ आम्ची भनेको त्यो डाक्टर हो, त्यो चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ सोवारिग्पा चिकित्सा भन्छौँ। एवं प्रकारले अब आफ्ना आफ्नो पद्धति, आफ्ना आफ्ना कन्ट्रीको आफ्ना आफ्ना ट्रेडिसनहरू छ, त्यो प्रकारको चिकित्साहरूको डेभलप गरेको छ।
डेभलप पनि भएको छ। अर्को अहिले यो प्राइभेट क्षेत्रमा पनि निकै छन् नि,
धेरै राम्रो छ। प्राइभेटले सरकारी भन्दा प्राइभेटको अस्पतालहरू आयुर्वेदको चाहिँ राम्रो चलिराखेको छ। मैले हेरेँ नि, राम्रो चलिराखेको छ। त्यसमा एकदम धेरै प्रगति छ। पब्लिकको पनि आकर्षण चाहिँ भिड हुन्छ। मैले भने नि कुनै अस्पतालहरू घाटामा छैन। अहिलेको हेर्दाखेरि बिजनेस डाउन भए पनि आयुर्वेदको राम्रै चलिराखेको छ।
आयुर्वेद अस्पताल चलाउनेहरू घाटामा छैनन्, प्राइभेट होस्।
अब अहिले हेर्दाखेरि उनीहरूसित सम्पर्क हुँदाखेरि अब सबै मसित जो सम्पर्क 4-5 जना 10 जनाको हुन्छ, उनीहरू भन्छ सर राम्रैसित चलिराखेको छ, थेकिराखेको छु भनिराख्नु भएको छ, उनीहरूको चलिराखेको छ।
अब साँच्चै यो आयुर्वेद क्षेत्रलाई विकास पनि गर्ने र मान्छेले आयुर्वेदकै बढी प्रयोग गरोस्, आयुर्वेद चिकित्सा पद्धति अपनाओस् भन्नका लागि राज्यले के भूमिका निर्वाह गर्नुपर्छ?
अब राज्यले भूमिका निर्वाह गर्नको लागि मैले के भने हाम्रो रोड म्याप क्लियर छ, हामी त्यो कुरा भनिसकेको छौँ। राज्यले यसलाई पब्लिकमा एवारनेस प्रोग्राम ल्याउनु पर्यो। यो चिकित्सा पद्धतिलाई पब्लिकलाई एवारनेस गर्नुपर्ने भयो र यसको चिकित्साको साथसाथै शिक्षाको पनि विकास गर्नुपर्ने हुन्छ। खालि कागजमा नीतिमा बनाएर हुँदैन। र नेतृत्व चाहिँ यसको टाइम कन्डक्सन दिएर जो नेतृत्वमा जान्छ उसित कार्य सम्पादन सम्झौता पनि गर्नुपर्ने हुन्छ। तिम्रो यति दिनसम्म तपाईँ यो कारणले तिमीलाई म यहाँको निर्देशक बनाउँछु र यो कामहरू तिमीले गर्नुपर्ने हुन्छ। यति पिरियडमा तिमी निर्देशक बनाउँछु, खालि जागिर खाने किसिमले बस्छु भने बस्न सक्दैन भने उसको पनि डर हुन्छ कि कम्तीमा मैले काम सम्पादन राम्रो गरेन भने मेरो जागिर टर्मिनेट हुन्छ। र जो गयो, जो नेतृत्वमा जान्छ भने उसलाई कम्तीमा 2 वर्ष त काम गर्न दिनुपर्छ। 1 देखि 2 वर्षसम्म कम्तीमा दियो भने अलि उसले केही न केही प्रतिफलहरू देखाउन सक्छ। 6-6 महिनामा चेन्ज गर्यो भने त्यो गाह्रो हुन्छ। एउटा पोलिसी लेभलको कुरामा सरकारले त्यो प्रकारको मेकानिजम मिनिस्ट्रीले बनाउनुपर्छ। नेतृत्व दिने, दक्ष व्यक्तिलाई दिने, उसको कामको पर्फर्मेन्स हेरेर दिने, जो मान्छेलाई कहीँबाट कुनै प्रकारको कैफियत छैन त्यस्तो व्यक्तिलाई दिने, त्यसको कार्यकुशलता जसले काम गर्ने क्षमतावान छ त्यस्तोलाई चाहिँ आयुर्वेदको नेतृत्वमा अगाडि बढाउनुपर्छ। त्यो जनशक्तिहरू छ तिनीहरूलाई दिने र उसलाई सरकारले पनि प्रमोट गर्ने र समय सापेक्ष अनुसार आवश्यकता अनुसारको चाहिँ बजेटको पनि व्यवस्थापन गर्ने भन्ने किसिमले चाहिँ हुन्छ, यसको विकास हुन्छ। नभएको होइन, मैले भने नि आयुर्वेदको विकासको लागि हामी नै दबाब दियौँ, सबै साथीहरूले दबाब दियौँ। आयुर्वेदको त विश्वविद्यालय खोलिसकेको छ, योगमा आयुर्वेद विश्वविद्यालय खुलिसक्यो, तर खुलेर के गर्ने, इम्प्लिमेन्टेसन त हुनु पर्यो नि त। त्यो इम्प्लिमेन्टेसन पार्टमा अब राजनीतिकरणले गर्दाखेरि त्यो प्रकारको दक्ष व्यक्तिको जिम्मामा गएन। अहिले बिल भयो, संसदबाट पास भयो, योगमाया विश्वविद्यालय आयो, आइसक्यो तर सञ्चालनमा छैन, उसको केही काम अगाडि भयो, कागजमा छ, बन्योमा काम भएछ।
बन्यो मात्रै काम भएन।
त्यस्तै तपाईँको अहिले हाम्रो एउटा च्यालेन्जिङ के छ भने अहिले पञ्चकर्म सेन्टर छ, राष्ट्रिय योग तथा पञ्चकर्म केन्द्र हाम्रो बुढानीलकण्ठमा छ। त्यो बिल्डिङ पनि हाम्रो यही असारमा हस्तान्तरण हुँदैछ। त्यो पनि तपाईँको एउटा त्यो मानौँ न कि एउटा टुरिज्मको डेभलपमेन्ट गर्नको लागि पनि राम्रो ठाउँ हो।
जस्तो पञ्चकर्म
आयुर्वेदको विकास योग तथा पञ्चकर्म केन्द्र राष्ट्रिय, यो चाहिँ शरीरको प्युरिफिकेसन गर्ने जुन पञ्चकर्म हुन्छ, शरीरलाई उपचार गर्ने 5वटा विधि, जति भोमिटिङ गराउने, डायरिया लगाउने, शिरोविरेचन गराउने, शरीरलाई शुद्धि गर्ने जुन विधि हुन्छ त्यो प्रक्रियाले त्यहाँबाट हामी गर्छौँ।
त्यसले गर्ने के
विभिन्न रसायनहरू गर्नु, योग गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, एउटा लग्जरियस किसिमले चाहिँ हजुरको विभिन्न प्रकारको विपासनाहरू विभिन्न मोडालिटीहरूमा छ नि, योग ध्यान, त्यस्तो किसिमको हामी चाहिँ रिसोर्ट जस्तो हामी बनाएका छौँ। त्यहाँ सरकार बुढानीलकण्ठमा सरकारले नै बनाएको हो।
त्यहाँ बुढानीलकण्ठमा?
भिआइपीदेखि लिएर सबै व्यक्तिलाई तनाव व्यवस्थापन भयो, स्ट्रेस भयो भने त्यहाँ बसेर चाहिँ
त्यहाँ अहिले पनि त विपस्सना त्यस्तो 8-10 दिन बसेर एकदम तनाव मुक्त गर्ने खालको त्यो व्यवस्था हुन्छ नि, त्यो त private स्तरबाट छ
हो हुन्छ। त अब I don't know, मलाई थाहा छैन, ऊ त प्राइभेट हो, तर मैले सरकारी लेभलमा त्यो बनाउन लगाएको गर्ने हो।
हो, सरकारले नै गर्ने हो त्यो,
रसायनहरू हुन्छ, त्यो कारण त सरकारले बनाइसकेको छु। अब मेरो च्यालेन्जिङ कहाँ छ भने अब सरकारले त घर त बन्यो, असारमा ह्यान्डओभर पनि हुन्छ, असारमादेखि कसरी चलाउने त? त्यसको लागि ह्युमन रिसोर्स चाहियो, त्यसको लागि पूर्वाधार चाहियो।
जनशक्ति चाहियो।
हाम्रो प्लानिङ के हुन्छ भने खालि बिल्डिङको प्लानिङ हुन्छ, ह्युमन रिसोर्स त्यसको लागि इक्विपमेन्टको प्लानिङ हुँदैन। हाम्रो कहाँ चाहिँ बिल्डिङ त बनाउँछ, अब यसको इक्विपमेन्ट चाहियो, अब त्यसको ह्युमन रिसोर्स चाहियो,
यसो पनि होला बिल्डिङ बनाउने बित्तिकै बिल्डिङ बनाउँदा ओर्दा यताउति अलिअलि स्रोत साधन प्रयोग गर्न पनि पाइन्छ क्या र, त्यो पनि होला। बिल्डिङ बनाउनु बढी खोज्ने, टावर बनाउनु बढी खोज्ने, अलि ठुल्ठुला पुल बढी बढी बनाउनु खोज्ने, त्यो हाम्रो विकासको मोडल अलिक फरक छ नि। त्यो फरक पनि कस्तो भने नि, त्यो आवश्यक छ कि छैन भन्ने नहेर्ने, अथवा बनाइहाले पनि बनायो त्यसपछि मैले यस्तो बनाएँ भनौँ, तर त्यसलाई त्यो अब कसरी चलाउने दीर्घकालसम्म भन्ने त्यो सोच भएन।
छैन। त्यही कारण मैले भने नि हाम्रो प्लानिङ के हुन्छ भने हस्पिटल बनाउने प्लानिङ हुन्छ। मेरो सोच के छ, सरकारले बनाउने P1 P2 P मान्नु त प्रारम्भिक रूपमा अब पहिलो चरणमा, दोस्रो चरणमा, तेस्रो चरणमा गर्ने कार्यक्रम हुन्छ। तर हाम्रो मेरो आइडिया के छ भने हस्पिटल त बनाउने, तर हस्पिटलको साथसाथ त्यसमा लाग्ने इक्विपमेन्टहरू र त्यसको चाहिँ ह्युमन रिसोर्सको सबैको प्रोजेक्सन गर्नुपर्छ। त्यो प्लान गर्ने बेलामा त्यो अर्धकालीन हिचुवाको प्लानले त्यो चाहिँ एक्सिडेन्ट हुन्छ। त्यसकारण चाहिँ बिल्डिङ त बन्यो, बिल्डिङ पछि हाम्रो इक्विपमेन्ट दिने, अब कति वर्षमा चाहिँ पहिलो चरणमा बिल्डिङ बनाउँ, दोस्रो चरणमा हामी इक्विपमेन्ट गर्छौँ, त्यसपछि त्यसको लागि चाहिँ ह्युमन रिसोर्सहरू पनि जति छ मिनिमम ह्युमन रिसोर्स दिएर पनि सञ्चालन गर्नु पर्यो। नभए बिल्डिङ दिन्छ, बिल्डिङ पछि अब 2 वर्ष इक्विपमेन्टै लाग्न लाग्छ, त्यसपछि सञ्चालन गर्नुमा त गयो नि, त के फरक पर्छ भयो नि। हाम्रो रिसर्च सेन्टरको त्यही हाल छ। अहिले पनि रिसर्चमा मैले नेतृत्व गरेर जुन प्रकारले आएँ अवस्था त्यस्तै छ।
कुन रिसर्च सेन्टर?
हाम्रो किर्तिपुरको चाइना सरकारले बनाइदियो, बनाएपछि म गएँ, म गएपछि चिन सरकारकै सहयोगमा मैले पुरै पूर्वाधारहरू फुलफिल गरेँ, वेल इक्विप भयो।
किर्तिपुरको।
अब इक्विप कर्मचारीको दरबन्दी आएको छैन, अहिले सबै करारमा काम गरिरहेको छ, जलादारी करारमा। जलादारी करारले कसरी त्यसको रिफ्लेक्सन के हुन्छ त?
जिम्मेवारी लिन गाह्रो मान्छन्, काम गर्न पनि त्यति सहज मान्दैन।
गाह्रो मान्छ। मैले भने नि सहदैन, उनीहरू टेन्ट म्यान पावरै हुँदैन बाबा। मैले भने एउटा सेक्सन अफिसर भएपछि उतातिर एउटा सेक्सन अफिसर पास गरेको व्यक्तिलाई 6 महिना स्टाफ कलेजमा झन् ट्रेन्ड गरेपछि मात्र उसलाई फिल्डमा खटाउँछ। हाम्रो कहाँ त
भनेपछि त्यो रिसर्च सेन्टर पनि अहिले एक खालको अल्पत्र अवस्थामा परेको छ भन्न पनि
रिसर्च सेन्टर छ, जुन प्रकारले काम हुनुपर्ने छ, जुन रिसर्चको काम हुनुपर्ने छ त्यो भइराखेको छैन।
भएको छैन।
मैले सबै क्षेत्रको कुरा गरेँ, जति डिपार्टमेन्ट छ डिपार्टमेन्टले अब सरकारले टियुआर नै कम दिएको छ कि डिपार्टमेन्टको पहिला देशभरिको काम थियो, अब सबै संस्थाहरू स्थानीयमा गइसक्यो, केही संस्थाहरू प्रदेशमा। हाम्रो कामकाजी कोर्डिनेसनको समायोजन गर्ने काम मात्र छ। वैद्यखाना छ, वैद्यखानाको उत्पादनै छैन, संस्था त छ। अब यो नरदेवी छ, नरदेवी हस्पिटल छ, त्यहाँ पनि अब गयो, अब 6 महिना सालभर 6 महिना 7 महिना पनि नेतृत्व रिटर्न गरिदिन्छ। त्यस कारणले अब दिने अब त्यो
धेरै समय गर्नै नदिने। तपाईँ नरदेवी अस्पतालमा पनि डाइरेक्टर भएर, चिफ भएर काम गर्नुभयो, प्रमुख भएर।
हो।
त्यसमा अब केन्द्रीय आयुर्वेद अस्पताल हो त्यो, मान्छेहरू त्यहाँ जान पनि निकै गइरहेको देखिन्छ।
हजुर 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 हजुर
तर त्यो जति सुधार हुनुपर्ने त्यो सुधार गर्नमा राज्यको कमजोरी हो अथवा त्यहाँको नेतृत्व कमजोरी हो अथवा तपाईँले के गर्नुभयो त्यहाँ?
होइन, यसो छ नि, त्यहाँ चाहिँ राज्यले हस्पिटल भएपछि राज्यबाट त्यहाँ सेवा सुविधा दिइराखेको छ। त्यसमा जुन प्रकारले पहिला क्याम्पस थियो, क्याम्पस हट्यो हस्पिटलमा। म त्यसको अहिले म त्यहाँ तेस्रोचोटि पुगिसकेको छु। म दुईचोटि पहिला पनि नेतृत्व गरेको, थोरै थोरै दिन गरेर दुईचोटि पहिला गएँ, यसपालि मैले तेस्रोचोटि नेतृत्व गर्न गएको छु।
ए, तेस्रो पटक पुग्नुभयो। हजुर,
पहिलोचोटि गएँ, त्यसको इन्फ्रास्ट्रक्चरहरू जुन नयाँ बिल्डिङहरू जुन देखिराख्नु भएको छ मेरै कार्यकालमा सरकारले नै बनायो, मैले त्यसलाई चाहिँ गरेर त्यसको पूर्वाधारहरू एउटा चाहिँ हस्पिटललाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ, जनताको अस्पताल कसरी चिन्ने, नरदेवी भन्ने बित्तिकै आयुर्वेद भन्ने बित्तिकै नरदेवी मान्छे जान्छ, त्यो किसिमले यसको पहिचान कसरी काम गर्ने, नरदेवी जान्छ,
त्यही त, आयुर्वेद भन्ने बित्तिकै नरदेवी बुझ्छ मान्छेले, उत्पादन भन्ने बित्तिकै सिंहदरबारको खाना।
भना बुझ्छ। त्यस कारणले त्यो मौलिकतालाई काम गर्ने, त्यति बेला काम गरेँ। त्यसपछि फेरि म ब्याक भएँ। यसपालि जाँदाखेरि पनि त्यसको मैले भने कि समग्र विभाग आयुर्वेदको 8वटी विधाको उपचारहरू त्यहाँ सुरु गरेँ। बिरामीलाई चाहिँ अब भर्ना भएको बिरामीलाई आकर्षण गर्नको लागि बिरामीहरूको पेसेन्टहरू बसोस्, त्यहाँ पनि बिरामी गरिबहरू प्रायः बिरामीहरू आउँछ, तिनीहरूलाई सहुलियत रूपमा हामी चाहिँ निःशुल्क नै भनौँ न, हामी चाहिँ भोजनको व्यवस्था गरेका छौँ।
हो,
जनरल बेडको सङ्ख्या कम थियो भने जनरल बेडको सङ्ख्या हामी बढायौँ र सरकारकै निर्देशनमा मैले भने यो एकाडेमिक पनि चलोस्, यो पठन पाठन होस्, किनकि अहिले देशभरिको आयुर्वेद संस्थाहरू छ तर कसैको आफ्नो अस्पताल छैन, सबैले यहीँ इन्टर्नसिप गर्छ भने त्यस कारणले आयुर्वेदको पठन पाठन धेरै कम हो। मैले भने दुईवटा संस्थाले मात्र भयो, जनशक्ति पुग्यो। त्यस कारण मैले आफै काठमाडौँ विश्वविद्यालयसित सहकार्य गरेर काठमाडौँ विश्वविद्यालयसित एमओयु गऱ्यौँ। त्यो आयुर्वेदको मैले गरेको काम काठमाडौँ विश्वविद्यालय र आयुर्वेद हस्पिटलसित एउटा समझदारी पत्र गऱ्यौँ कि काठमाडौँ विश्वविद्यालय पनि आयुर्वेदको पिजीहरू सञ्चालन गरोस् र त्यसको लागि उसको आफ्नो हस्पिटल त अहिले छैन, त्यस कारण हामी चाहिँ आफ्नो हस्पिटल यसलाई चाहिँ प्रयोग गर्न दिउँ भनेर किसिमले चाहिँ गऱ्यौँ। काठमाडौँ महानगरपालिकालाई आफै रिक्वेस्ट गरेर मेरो कार्यकालमा मैले काठमाडौँ महानगरपालिकामा पनि आयुर्वेद हस्पिटलसित हाम्रो सेवाहरू महानगरपालिकाको वार्ड वार्डमा कसरी आयुर्वेदको सेवाहरू विकास विस्तार गर्न सकिन्छ त्यो चाहिँ हामी गऱ्यौँ। एमओयु गर्ने दिनमा ठ्याक्कै अब एमओयु हुन्छ त्यही दिनमा चाहिँ म टर्मिनेट भएँ, अब अर्को साथी जानुहुन्छ सम्भवतः गर्नुहुन्छ। त्यो पनि मैले काठमाडौँ महानगरपालिकामा पनि आयुर्वेदको सेवाहरू महानगरसित कोर्डिनेसन गरेर चाहिँ हामी अगाडि बढाउँ भन्ने हामी चाहिँ बढाएको छौँ। त्यति टिचिङ लर्निङको कुराहरू र यो विदेशको पनि संस्थाहरूमा हाम्रो संस्थासित टाइअप गरेर जति अब हाम्रो आयुर्वेद भनेको त भारतमा छ बढी इफेक्टिभ हुने भने नेपालको चिकित्सकलाई ट्रेनिङको लागि मैले भने यहाँ छु छैन, अनि इन्डियाको अल इन्डिया इन्स्टिच्युट अफ आयुर्वेदसित हामी चाहिँ त्यहाँ पठाउने, त्यहाँको जनशक्तिलाई हामी यहाँ चाहिँ ल्याएर केही सिएमएहरू प्रोग्रामहरू, केही नलेज ट्रान्सफर गर्ने कामहरू गरेर हामी प्रक्रिया अगाडि बढाएका छौँ। र केही कामहरू पनि मैले भने नि इन्टर्नल कामहरू हामी गऱ्यौँ। अर्को साथी गएपछि उहाँले गर्नुहुन्छ, निरन्तर रूपमा हुन्छ।
हाम्रो नेपालमा हिमाल, पहाड, तराई हरेक पक्षबाट सुन्दर नेपाल।
हजुर हजुर,
अब यो सुन्दर नेपालमा त्यत्तिकै प्राकृतिक हाम्रा सम्पत्ति स्रोत साधन पनि त्यत्तिकै छन्। त्यो हामीले आयुर्वेद क्षेत्रमा उपयोग गर्ने खालका थुप्रो छन्। त्यसको रिसर्च गर्ने, अनुसन्धान गर्ने काम त भएको छैन।
छैन,
हामी त धेरै उत्पादन गर्न सक्छौँ नि नेपालबाट।
हो
नेपालमा त प्राकृतिक चिकित्सा मात्रै होइन कि आयुर्वेद क्षेत्रमा पनि प्रयोग गर्ने धेरै छ नि।
हो।
माटोदेखि लिएर धेरै बोट बिरुवाहरूको त हामीले प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ गर्न कति मात्रा गरेका छौँ जस्तो लाग्छ?
अब यसो छ सर, मैले भने अहिलेको समयमा मौखिक रूपले हुँदै मान्छे रिसर्च खोज्छ र हाम्रो आयुर्वेदमा कमी नै त्यही हो। हामी गर्न सकेकै छैनौँ। जुन प्रकारले गर्नुपर्ने थियो जनताले बुझाउने किसिमले गरेको, कागजमा त गरेको छौँ तर पब्लिकले बुझ्ने किसिमले नगरेकै कारणले हामी पछाडि परेको छौँ। यसको मुख्य कारण के छ भने अब भन्न सकिन्छ भने अब यो राइट म्यान राइट प्लेस, हामी कहाँ जनशक्ति एकदम एक एक दक्ष जनशक्तिहरू छ। यहाँ हस्पिटल म्यानेजमेन्ट पढेका विद्यार्थी साथीहरू छ, ट्राभल मेडिसिन गरेका साथीहरू, रिसर्चरहरू छ, तर त्यसले चाहिँ ठाउँ दिँदैन, त्यो ठाउँ छैन।
तर उपयुक्त मान्छेलाई उपयुक्त ठाउँमा पठाइँदैन।
अब रिसर्चर भए पनि रिसर्चर छ आयुर्वेदको, तर उसले कहाँ काम गर्ने, प्लेटफर्म त दिनु पऱ्यो नि त। रिसर्च सेन्टरले रिसर्चको काम नगरेर खालि ट्रेनिङमा घुमिराखेको हुन्छ भने त्यो के कुरो, कसरी पब्लिकले कसरी बुझाउने? यत्रो कोभिडको अपर्च्युनिटी थियो, त्यहाँ पनि राम्रै किसिमले चल्यो। एउटा कोभिडमा मान्छेले सबै भन्यो कि बेसार पानी खायौँ, अदुवा पानी खायौँ, यो तपाईँको के भन्छ यो जेठी मधु खायौँ, सबै भन्छ नि खायौँ, खानु त खायो,
कहिल्यै प्रयोग नहुने ती जराहरू पनि खाइयो।
जार खायो, इफेक्ट पनि भयो। तर हामीले त्यसको हामी कहाँ पेसेन्ट पनि प्रशस्त थियो। आखिरमा यसको वास्तवमा यो खाएको एउटा रिसर्च यस्तो भएछ, यस्तो इफेक्ट हुन्थ्यो नि, उसले खाएको बेसार पानी ए मैले त ठिक गरेको थियो, वास्तवमा बेसारले चाहिँ एन्टिभाइरलको काम गर्छ, यो प्रमाणित भइसक्यो। हामीले खाएको यष्टिमधु, यो विभिन्न प्रकारको जुन जराहरू प्रयोग गर्थ्यौँ नि औषधिमा, त्यो काराहरू गर्थ्यो, त्यो वास्तवमा काम गरेको छ भने त्योमा हामी चुकेका छौँ। तर आगामी दिनमा सरकारले पनि हामी घचघचाइराखेको छौँ, रिसर्चको सेन्टरलाई पनि रिसर्चतिर अगाडि बढाउँ, पञ्चकर्म सेन्टरलाई पनि हस्पिटलको रूपमा मन्त्रालयले आफ्नै मातहतमा त्यसलाई पनि सञ्चालन गरौँ, विभागको पनि जिम्मेवारीहरू सबै संस्थाहरूले कोर्डिनेसन गर्ने कामहरू विभागलाई दिउँ, नभए मन्त्रालयमा नै महाशाखा राखेर यो अल्पत्र छरिएर संस्थाहरूलाई पनि एउटा कोर्डिनेसन गर्ने एउटा नेतृत्वदायी भूमिकाको चाहिँ निर्वाह गरोस् र हाम्रो छिमेकी राष्ट्रमा जुन प्रकारले आयुर्वेदको मोडलमा विकास गर्यो त्यो प्रकारले चाहिँ नेपालको पनि विकास गरोस् र वैद्यखानालाई राष्ट्रको धरोहर भएको कारणले मन्त्रालयले आफ्नै मातहत चाहिँ यसलाई चाहिँ उपयुक्त किसिमले चाहिँ जनशक्ति हामी कहाँ छ नभएको होइन, हामी कहाँ भएको जनशक्तिलाई म्याक्सिमम युटिलाइज गरेर नभएको जनशक्तिलाई करारबाट जहाँबाट हायर गरेर वैद्यखानालाई पनि अब सञ्चालन गर्नु पर्यो भने यो प्रकारले गर्यो भने आयुर्वेदको एउटा मोडल नै फेरिन्छ र आयुर्वेद वास्तवमा जनताको आयुर्वेद, पब्लिकको आयुर्वेद, आयुर्वेद हाम्रो चिकित्साको आयुर्वेदप्रति सरकारको पनि अपनत्व हुन्छ, पब्लिकको त छँदैछ र आयुर्वेदको कर्मीहरूलाई वास्तवमा मलाई सरकारले प्राथमिकतामा राखेको छ।
विकास गर्न सकिन्छ।
यिनीहरूको जुन एउटा ल्याकिङ प्रकार, म त पोलिसीमा बसेको कारणले कर्मचारीको जुन मनोबल घटेको छ, वृत्ति विकास रोकिएको, त्यतातिर पनि सरकारले ध्यान दिदिएमा यिनीहरूको पनि वृत्ति विकास हुन्छ भने अवश्य नै यसले चाहिँ हौसला पुर्याउँछ।
जस्तो आयुर्वेद क्षेत्रको डाक्टर साहब, आयुर्वेद क्षेत्रकोमा काम गर्ने उपचार गर्ने त डक्टरहरू त्यही पढेर आउनुभएको हुन्छ, त्यसको नर्सको व्यवस्थापन, नर्स त जुन जहाँ पढेको पनि त्यहाँ प्रयोग हुनसक्छ, काम लाग्न सक्छ, त्यही प्रयोग गर्ने गरिएको छैन, कस्तो छ त्यो?
हजुर हजुर, नर्स त त्यही छ, तर आयुर्वेदको छुट्टै नर्स बनाउनु पर्ने हुन्छ। तर हामी के बनाइएको छ, नेपालमा छैन, इन्डियामा छ, भारतमा छ, आयुर्वेदिक नर्स छुट्टै हुन्छ, तर नेपालमा छैन।
तर बनाइएको छैन नि,
तर नेपालमा हामीले यही नर्सले हाम्रो हस्पिटलमा काम गर्छ, उनीहरूले 1-2 दिन 3 दिनको ओरिएन्टेसन गराउँछ, त्यसपछि त्यही औषधिहरू उनले सिक्छ। तर त्यो छैन हामी कहाँ, त्यो छुट्टै नर्स छैन, नर्स छैन।
छुट्टै खालको चाहिँ छैन अहिलेसम्म। अहिले आयुर्वेदमा सबैभन्दा बढी प्रयोग हुने भनौँ न, सबैभन्दा बढी उपचार गर्न जाने कस्तो खालको बिरामी हुन्छन्? हुन त मैले जानकारी पाएसम्म मेडिकल एलोप्याथी यतातिर सबैतिर भएन भने पनि त्यहाँ गएर लामो समय बसेर सन्चो भएर निस्केका पनि मलाई सन्चो भयो भन्ने पनि हुन्छन्। केही भएन भने गएर आयुर्वेद औषधि घरमै ल्याएर गरेर पनि त्यो पनि गर्ने पनि हुन्छन्। बढी प्रयोग कुन उपचारको, कुन बिरामीको कस्तो खालकोलाई गरिन्छ बढी अहिले पछिल्लो समयमा?
अनि
किनभने तपाईँ त यो एउटा विभागमा पनि हुनुहुन्छ, अर्को जिम्मेवार ठाउँमा धेरै ठाउँमा काम गरिसक्नु भएको, नलेज र अनुभव दुइटै भएको व्यक्ति हुनुभयो,
यसो छ सर, मान्छेको रोगको आइडेन्टिफाई हुन्छ। हामी कहाँ सर्जिकल केसहरूमा सर्जरी अपरेसन गर्ने केसहरू जुन अपरेसन गरिन्छ त्यस्तो केसहरूमा हामी कहाँ एनोरेक्टल सर्जरी बाहेक, जस्तै पाइल्स फिस्टुलाहरू मलद्वारमा हुने रोगहरूको बाहेकको चाहिँ सर्जरीमा को बिरामीहरू हामी कहाँ आउँदैन।
त्यसका लागि चाहिँ आउँछन्,
त्यसको लागि एनोरेक्टलमा आउँछ। हामी कहाँ आए पनि हामी अल्ट्रासाउन्डहरू गरेर रोग डायग्नोसिस गरेर र तिम्रो अपरेसन गर्नुपर्छ भने एलोप्याथिकतिर जान्छ। जेनरली हामी कहाँ आउने रोग बिरामीहरू भनेको यस्तो चाहिँ के हुन्छ भने पेटको रोगीहरू बढी आउँछ, जति ग्यास्ट्राइटिस भयो, जन्डिस भयो, अम्लपित्त भयो, मैले भनिसकेँ त्यो प्रकारको पेटको रोगीहरू, लिभर डिजिज, यी रोगीहरू बढी आउँछ एक नम्बर। त्यसपछि बाथ रोगहरू, जोइन्ट पेनहरू, प्यारालाइसिसका बिरामीहरू, ती बिरामीहरूको सङ्ख्या चाहिँ हामी कहाँ बढी म्याक्सिमम हुन्छ। अरूको भन्दा अरूको हस्पिटलहरूको तुलनामा पनि नर्देहीमा हुने पेसेन्टहरू बढी सङ्ख्यामा त्यहाँ आउँछ।
त्यसमा बढी हुन्छ। जस्तो अब हामी कहाँ सुत्केरी बनाउने गराउने अन्य अस्पतालमा हुन्छ नि, सुत्केरी गराउने, कसैको हार्ट एट्याक भयो त्यस्तो, त्यसपछि ब्रेन स्ट्रोक भयो, त्यस्ता त्यस्ता चाहिँ हामीले गर्छौँ गर्दैनौँ?
हजुर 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 हजुर, गर्दैन। हामी कहाँ त्यो बिरामी इमर्जेन्सी म्यानेजमेन्ट हामी गर्छौँ, हुन त्यहाँ त सिटी रेफर नै गर्ने हो, किनकि त्यसको लागि स्पेसल हस्पिटल हामी कहाँ छैन, स्पेसल डक्टर पनि छैन।
आयो भने पनि हामी रेफर गर्छौँ, हामीले त्यहाँ
हामी कहाँ के हुन्छ भने हामी एउटा मेडिकल अफिसर हुन्छ त्यहाँ, उसले चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट हेर्छ। हाम्रो इन्डोर इमर्जेन्सी हुन्छ, बाहिरको पेसेन्टलाई त हामी टेकअप गर्दैनौँ, त्यहाँ इमर्जेन्सी छैन, नजिकै वीर हस्पिटल छ त्यहाँ जानुहुन्छ। अब प्रसुति गराउने काम प्रसुति गृह छ सरकारको, त्यहाँ जान्छौँ हामी। चाहिँ एन्टिनेटल केयर गर्छौँ, गर्भिणी परिचर्याहरू गर्छौँ, सबै जाँचहरू गर्छौँ, तर प्रसुति गराउने काम हामी चाहिँ गर्दैनौँ।
त्यो चाहिँ गर्दैनौँ।
त्यो सुविधा पनि हामी कहाँ छैन र त्यो हामी गराउँदैनौँ।
सुरुदेखि प्रसुति जो प्रेग्नेन्ट भइसकेको महिलाको उपचार हेर्ने सम्पूर्ण चाहिँ गर्छौँ, फेरि
गर्छौँ, सबै गर्छौँ,
भिडियो एक्सरेदेखि लिएर सारा कुरा गर्छौँ,
सबै गर्छौँ, उसको जाँच गर्छौँ, उसको मासिक प्रत्येक महिनामा हुने टेस्टहरू सबै गर्छु।
सबै गर्छौँ।
तर बच्चाको जुन इडिडीको डेट दिन्छु नि, डेलिभरीको डेट हुन्छ त्योभन्दा एक हप्ता पहिला नै हामी भन्छौँ त्यो चाहिँ उता चाहिँ कन्सल्ट गर्ने, गाइनाकोलोजिस्टसित उता चाहिँ कन्सल्ट गर्नु, मतलब उता भनेको प्रसुति गृह पाटन हस्पिटल।
त्यसपछि उता पठाउँछ, तिमी उता जाऊ,
त्यसपछि चाहिँ हामी प्रायः यता अब के भन्छ कि हाम्रो चाहिँ प्रसुति टिचिङ हस्पिटलतिर हामी चाहिँ हस्पिटल रिफर गर्छौँ।
अथवा जे होस् गभर्मेन्टकोबाट गभर्मेन्टतिरै यहाँहरूले रिफर गर्नुहुन्छ, उहाँहरू जाने कुरो जहाँ जानुहुन्छ आफ्नो व्यवस्था कुरा भयो।
आफ्नो आफ्नो स्वेच्छा हुन्छ, जान्छौँ, त्यो गर्छौँ।
तर आउन चाहिँ त्यस्तो बिरामीहरू रेगुलर चेकअप गराउन आइरहने हुन्छ, आउँछ।
आउँछ, रेगुलर आउँछ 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 पेसेन्ट आउँछ आउँछ बिरामीहरू।
अथवा यहाँहरूले दिएको उपचार जसरी गरिरहनु भएको छ त्यो आयुर्वेद पद्धतिबाट गरिने, त्यसमा चाहिँ एउटा डक्टर भएको हैसियतले एउटा नेतृत्वदायी भूमिकामा भएको हिसाबले यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ।
म धेरै सन्तुष्ट छु। म त मैले हजुरलाई भने नि कि आयुर्वेदको सबै संस्थाहरूको नेतृत्व मैले गरिसकेकै छु यहाँ केन्द्रीय स्तरको, र त्यही कारणले हाम्रो देशभरि मोर देन 1000 चिकित्सकहरूको संस्था नेपाल आयुर्वेद चिकित्सक सङ्घ हो। र त्यसको पहिले मैले इलेक्टेड, मलाई त्यसमा पनि 2/3 मतले मलाई चाहिँ जिताएको छ, चुनाव मैले जितेको छु। र यही साथीहरूको सहयोग सहकारले आयुर्वेद क्षेत्रको विकास र विस्तारमा, किनकि एउटा घचघचाउने समूह त हुनु पर्यो नि त। अब किनकि अब सरकारलाई, मन्त्रालयलाई, हाम्रो जुन नेतृत्व साथीलाई पटक पटक आफू नेतृत्वमा भए पनि नभए पनि एउटा चाहिँ मन्त्रालयमा पटक पटक आयुर्वेदको विकास विस्तारको लागि घचघचाइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ यसको विकास भएकै छ।
आयुर्वेद चिकित्सकहरू अहिले नेपालमा कति हुनुहुन्छ?
मोर देन 100,000 छ, हजारभन्दा बढी छ।
1000भन्दा बढी हुनुहुन्छ।
हजार त मेरो दर्ता भइसकेछ, मेरो एसोसिएसनमा हजारभन्दा बढी छ।
एउटा यसलाई अन्यथा नलिकन जस्तो आयुर्वेद चिकित्सकहरू, होमियोप्याथी यस्तो खालको चिकित्सकहरू अलिक बढी हाम्रो तराई कम्युनिटीका हुनुहुन्छ नि, किन होला?
हजुर, यसो छ सर, मैले भने नि यो हजार मैले आयुर्वेदको मात्र भने है, होमियोप्याथिकहरूको छुट्टी छ।
हजुर
होमियोप्याथिक, नेचुरोप्याथिक यिनीहरू गरेर 500-700 उनीहरू पनि छ, सबै मिलाएर।
हजुर,
र हजुरले टोटल 1500 जति चिकित्सक छ अहिले मैले कोर्डिनेसन गर्नेमा, 500 जति उहाँहरूको छ, 1000 यसको छ। र हजुरले सोच्नुभयो यो चाहिँ तराई कम्युनिटीको किन हुन्छ, अब त्यो त मैले डिटेल त जान्न सकिन्न, तर आयुर्वेदको बारेमा म के भन्छु, मेरो अहिले इतिहास बुझ्दाखेरि पछि आयुर्वेद पहिला मान्छे सबैले पढ्दैन थियो, वेद थियो, यो संस्कृतमा पढाइ हुन्थ्यो।
अँ
अहिलेको जस्तो आधुनिक आयुर्वेद थिएन। वेद भएको पछि आयुर्वेद यो त वेद हो नि त, त्यो वेद पढ्ने कसको अधिकार हुन्छ? बाहुनको हुन्छ, पहिला त्यो भनिन्थ्यो नि त। त्यस कारणले प्रायः त तराईतिरको पनि जहाँ पनि प्रायः त अरू कम्युनिटी पढ्नुभन्दा प्रायः त ब्राह्मणहरूले बढी स्वीकारेर पढेको थियो। जुन बेलामा हाम्रो आचार्य भन्ने शब्दहरू हुन्थ्यो, आयुर्वेद आचार्यहरू, यो डाक्टरबाट गएपछि यो सबैको लागि खुला भयो।
हो हो, आचार्य भन्ने हो
जति कुनै समयमा सिंहदरबार वैद्यखाना राजाहरूको लागि मात्र प्रयोग हुन्थ्यो नि त, राजाहरूले मात्र प्रयोग गर्ने थियो, उसको दवाखाना थियो नि त।
हो,
पछि पब्लिकलाई आयो, त्यस कारणले पहिला यति जनशक्ति एक दुईवटा थोरा थोरा व्यक्तिहरू पढ्थ्यो, त्यो पनि वेदहरू। अहिले पनि संस्कृत विश्वविद्यालयले संस्कृत पाठशालामा पढ्ने वेद ज्ञान त ब्राह्मणले मात्र अरू त पढ्न पाउने त्यो मैले पनि, तर त्यस्तो कुनै प्रकारको रेस्ट्रिक्सन त छैन।
अँ,
तर मैले बुझेअनुसार त्यति बेला चाहिँ प्रायः ब्राह्मणहरू चाहिँबाट वेद भएको कारणले अरू अरूले नपढ्ने, अब थोरै आचार पढाइ पनि त्यस्तै किसिमको सबै संस्कृतमै हुन्थ्यो। त्यसकारण उहाँहरूले नै वेदहरू पढ्ने मध्ये भने कोही मान्छेहरू आयुर्वेदाचार गरिन्थ्यो। पहिला वेदहरूबाट पढ्दै गयो, +2सम्म गयो या के हुन्छ एसएलसीसम्म गयो, त्यसपछि चाहिँ उनीहरूले त्यहीँबाट आयुर्वेदाचार्यहरू गर्ने गरिन्थ्यो। अब अहिले आएर त्यस्तो त छैन। अहिले त यो चाहिँ अब 50 वर्षको इतिहास हेर्दाखेरि सबै पब्लिकहरू, यहाँसम्म कि मुस्लिमहरू पनि आयुर्वेद पढ्छ, मुस्लिमहरू पनि पढेर गइरहेको थियो, छैन, सबै पढिरहेको छ।
छैन, ठिक हो, सबै क्षेत्रको हुनुहुन्छ। त्यही त, सबै अहिले त सबैतिर सबै पढ्न थाल्नु पनि भएको छ होइन। पहिला पहिला चाहिँ त्यस्तो त्यो देखिन्थ्यो यहाँले रेयर थियो।
रेयर थियो भने अरू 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 कास्ट त पढ्दैन थियो नि त, तर तराईको होस् चाहे जहाँको होस्, परारको जो पनि प्रायः अब ब्राह्मणहरूले बढी पढ्ने भन्ने उ थियो।
हो ठिक हो,
अहिले चाहिँ त्यस्तो छैन, सबैले पढ्छ।
त्यस्तो छैन। अब मैले अरू उपचारको पनि बताएँ। आयुर्वेद क्षेत्रमा मान्छे त्यो महिला या पुरुष कसैको कारणले पनि बच्चा नहुने, अब संक्षेपमा भन्दा बाँझोपन देखिने अवस्था, त्यसको पनि उपचार हामी गर्छौँ आयुर्वेद पद्धतिबाट।
हजुर गर्छौँ, इन्फर्टिलिटी केयर हामी गर्छौँ, किनभने डायग्नोसिस गर्छौँ। किनकि आयुर्वेद मैले भने नि, आयुर्वेदको परिभाषा मैले भनिदियो, यो त वेद हो, विज्ञान हो, साइन्स हो, वेद भनेको विज्ञान हो। र इन्फर्टिलिटी लागि हाम्रो जति बेला आयुर्वेदले 8वटा ब्रान्चमा बाँटेको छ, अष्टाङ्ग आयुर्वेद भन्छ।
हजुर।
त्यति बेला जब आयुर्वेद विधाको विकास भने आयुर्वेदको कतिवटा विभाग भने त 8वटा, 8वटा विभागमध्ये एउटा कौमार भृत्य विभाग छ। त्यो त्यति बेलाको कुरा गर्छु, यो हजारौँ हजार वर्ष पहिलाको कुरा हो। कौमार भृत्य अन्तर्गत स्त्री प्रसुति र बच्चाहरूको बारेमा पठन पाठन हुन्छ। त्यो अन्तर्गत अहिले चाहिँ इन्फर्टिलिटीको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ र त्यसको लागि हामी कहाँ पनि स्त्री तथा प्रसुति रोगको पढाइ हुन्छ। त्यसको विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू पनि यही प्रकारले चाहिँ त्यो चाहिँ हिस्ट्री लिनुहुन्छ, डायग्नोसिस गर्नुहुन्छ। यदि पुरुषमा कुनै बाँझोपनको यदि केही कारण छ, स्पर्म काउन्टहरूमा यदि घटी छ भने त्यसको आयुर्वेदिक औषधिले हामी त्यो इन्क्रिज गर्ने औषधि दिन्छौँ। महिलाहरूमा पनि कुनै प्रकारको अब्स्ट्रक्सनहरू छ कि के छ डायग्नोसिस गर्छ, त्यो प्रकारको चाहिँ हाम्रो गर्छ। कुनै सर्जिकल केसहरू हुन्छ भने हामी चाहिँ त्यो चाहिँ अब सर्जरीको लागि अब उतातिरको मोडर्न हस्पिटलतिर पठाउँछौँ, नभए मेडिसिनबाट अहिले पनि हामी कहाँ धेरै रेगुलर केसहरू चाहिँ जुन फर्टिलिटीहरूको छ, सामान्य किसिमको कारणले, काउन्टको कारणले या मेन्स्ट्रुअल साइकल इरेगुलेसनको कारणले, अरू किसिमको जुन प्रब्लमहरूको कारणले पनि यो कन्सेप्सनमा कुनै समस्याहरू हुन्छ भने त्यो कुराको पनि हामी चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ उपचार हुन्छ।
त्यस्तो बच्चा नहुने कुरा कतिपय कारण हुन सक्छन्। त्यसमा त्यो मान्छेमा बढी तनाव भयो, बढी इरिटेसन भयो, के भयो भने पनि त्यसले असर गर्छ भन्छन् नि, के होला?
100% मैले भने नि, मेन्टल फिजिकल दुवै हेल्दी हुनुपर्छ। खालि शारीरिक स्वास्थ्यले स्वास्थ्य हुँदैन। हाम्रो समस्या के छ भने शरीरमा कुनै रोग छैन, म त एकदम स्वस्थ छु भन्छ, तर त्यो गलत कुरा हो। शारीरिक स्वास्थ्यले स्वास्थ्य हुनको लागि मेन्टली हेल्दी पनि हुनुपर्छ। स्ट्रेस भयो भने अहिले डायबिटिज त मेटाबोलिक, डायबिटिज त रोगै छैन, मेटाबोलिक त किन स्ट्रेसको कारणले हुन्छ। त्यस कारण स्ट्रेसले त धेरै फ्याक्टर गर्छ सर, स्ट्रेसको कारणले पनि त्यो असर हुन्छ।
प्रेसर, युरिक एसिड, थाइरोइड के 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 भन्ने छ नि अहिले।
हो, त्यो हुन्छ, त्यो
यो पनि हाम्रो आयुर्वेद क्षेत्रबाट उपचार गर्न सकिन्छ यसको।
एकदम 100% गर्ने नै आयुर्वेदबाट हो। त्यसको कुनै स्पेसल एलोप्याथिकमा उपचार, उसको कम्प्लिकेसनको उपचार एलोप्याथिकमा छ। त्यो सुरुवात प्रिभेन्सन गर्ने काम त हाम्रो छ नि, रोकथामको त। प्रेसर किन हुन्छ? तपाईँ राम्रो छ, डायबिटिज के रोग हो, आफ्नो फिजिकल एक्टिभिटी तपाईँ 1 घन्टा गर्नु त के को डायबिटिज हुन्छ? मैले पनि 400सम्म फास्टिङ भएको पेसेन्टलाई अहिले पनि कुनै औषधि नखुवाइकन राखेको शरीरमा नर्मल सुगर भयो त भइगयो नि त, हाम्रो जति पनि जुन लेभल छ त्यति भयो। किन्तु शरीरको फिजिकल एक्टिभिटीहरू बढाउनुहोस् न, 1 घन्टा त कम्तीमा आफ्नो शरीरको लागि दिनुहोस् न। म्याक्सिमम् वर्क गर्नु, पसिना आउने गरी तपाईँ पसिना खलखल आउने गरी तपाईँ चाहे जिम गर्नुहोस्, चाहे एक्सर्साइज गर्नुहोस्, चाहे योग ध्यान गर्नु, कुनै किसिमले 1 घन्टा टाइमको दिनुहुन्छ तपाईँको के को रोग हुन्छ, के को सुगर बढ्छ। र लाइफ के भन्छ भने डाइट कन्ट्रोल गर्नुपर्छ, खानपिनहरू गर्नुपर्छ, ब्यालेन्स डाइट।
खानपिनमा ख्याल गर्नु।
अब शरीरको के हुन्छ भने शरीर अब जस्तै मान्नुहोस् न, पुरानो गाडी भइसकेपछि भेरी लोड दिन सक्छ, तपाईँको क्षमता हुन्छ। हाम्रो गाडीमा 5 जनाको सिट हुन्छ, अब 10 जना चढेपछि गाडीको टायर त पङ्चर हुन्छ। त्यस कारण हाम्रो शरीरको कति क्यालोरी चाहियो त? 2000 क्यालोरी चाहियो भने 2000 दिनुहोस्, 1800 दिनु। अब 2000 भने 4000 दियो भने हाम्रो त थेक्न सक्दैन। त्यस कारण मान्छेको जो उमेर बढ्छ, उमेर बढिसकेपछि सबै कुराहरू शरीरको डाइजेसनदेखि सबै कामहरू घट्दै जान्छ, उसले महत्त्वपूर्ण ठाउँहरूमा जान्छ, खाना बढ्दै जान्छ, अब त्यो डाइजेसन गर्न सक्दैन। त्यस कारण अब यो देखाउँछ यो समस्याहरू।
जस्तो योग अभ्यास त्यस्तो गरेर हुने अवस्था नहुने पनि हुन्छ नि, जसले कसैलाई एकदमै थकाइ लाग्छ, ज्यान दुख्छ, त्यसले योग अभ्यास गर्नै सक्दैन। त्यस्तो अवस्था त्यसलाई त्यो अवस्थामा योग अभ्यास गर्ने सम्म पुर्याउनका लागि त केही औषधि ट्रिटमेन्ट त गर्नुपर्छ होला नि।
गर्छु, के कारणले भएको छ उसको पहिला डायग्नोसिस गर्छौँ, उसको किन त्यो योगाभ्यास भइराखेको छैन, त्यो मान्छेको शरीर शिथिलताको कारणले हो कि अब टायर्डनेस हो कि अब कुनै रोगको कारणले हो, त्यो गरेर योग गर्नुपर्छ। त हठ योग गर्नु पर्दैन। मैले भने योग भनेको खालि एक्सर्साइज होइन। अब यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिसम्म हुन्छ, योगको 8वटा योग पनि छ। त्यो उसले के गर्न सकिन्छ त्यो उसको शरीरले सहज किसिमले के एक्सेप्ट गर्न सकिन्छ त्यो प्रकारको हामी सल्लाह दिन्छौँ। अर्थात् शरीर मोबिलाइज हुनु पर्यो, नभए वाकै गर्न सकिन्छ भने आधी घन्टा घुम्दा पनि हुन्छ, कुनै ठुलो कुरा छैन। कपालभाती सकिन्छ कपाली भाती गर्ने, उसको अवस्था के छ उसको अवस्था अनुसार हामी चाहिँ ट्रिट गर्छौँ। र एउटा कुरा के छ भने हामी एउटा कहाँ पछाडि मूल कुरा कहाँ हामी बुझिराखेको छौँ भने आयुर्वेद भनेको जडीबुटी मान्छे बुझ्छ। आयुर्वेद भन्ने त्यो कन्सेप्ट चाहिँ किन मैले यहीँबाट दर्शकहरूलाई अनुरोध गर्छु भने आयुर्वेद भनेको जडीबुटी होइन, आयुर्वेद होइन, आयुर्वेद भनेको त हाम्रो जीवन जिउने पद्धति नै हो, यो त चिकित्सा विज्ञान हो।
हजुर, जडीबुटी मात्रै होइन।
नामले केही हुँदैन आयुर्वेद भन्यो र मेडिकल साइन्स छिटो बुझ्छ, आयुर्वेद बुझ्दैन। त्यो त चिकित्सा। भारतमा जानुहोस्, हाम्रो छिमेकी राष्ट्रमा कुनै पनि त्यहाँ आफ्नो मौलिक चिकित्साले नाम राखेको छ, जस्तै All India Institute of Medical Science, के छ? अखिल आयुर्विज्ञान अध्ययन संस्थान। नाउँ त आयुर्विज्ञान हो नि त। आयुर्वेद भनेको त संस्कृतको नाम हो, हाम्रो नाम हो, त्यो त चिकित्सा विज्ञान हो, त्यो त समग्र चिकित्साहरूको जननी हो, त्यो खालि जडीबुटी मात्र होइन। हाम्रो स्वास्थ्यसित, हाम्रो स्वास्थ्य जीवनयापन गर्नको लागि यो त जन्मदेखि मृत्युसम्म प्रयोग हुने एउटा चाहिँ मूल मन्त्र स्वास्थ्यको क्षेत्र नै आयुर्वेद हो। त्यसकारण आयुर्वेद भनेको चाहिँ यो मेडिकल साइन्स हो, चिकित्सा विज्ञान हो। र यो चाहिँ भाषाले मात्र खालि हामी नेपाल इन्डियामा भएको मान्छेहरूले त्यसलाई चाहिँ हामी यो चाहिँ आयुर्वेद प्रयोग गर्छौँ। आयुर्वेद शब्द हाम्रो संस्कृत शब्द मान्नुहोस्, यो चाहिँ हाम्रो यतातिर प्रयोग हुन्छ र पश्चिमाहरूले त्यसैलाई चाहिँ मेडिकल साइन्स भनिन्छ। भने अर्थात् आयुर्वेद भनेको मेडिकल साइन्स, अङ्ग्रेजीमा उच्चारण गर्दा मेडिकल साइन्स भनिन्छ र हाम्रो छिमेकी राष्ट्रको सबै हस्पिटलहरूमा त्यही लेखेको हुन्छ।
भनेका छन्।
जस्तै All India Institute of Medical साइन्सको हजुरले पनि थाहा पाउनुहोला, जानुभएछ भने अखिल भारतीय के भन्छ, अखिल भारतीय आयुर्विज्ञान अध्ययन संस्थान भन्छ।
हो,
पटनामा चाहिँ PMCH भन्छ नि, त्यहाँ पनि त्यही भन्छन् कि पटना इन्दिरा गान्धी चाहिँ आयुर्विज्ञान अध्ययन संस्थान भन्छ। त नाम त अब इन्डिया आफ्नो किसिमले राखेपछि, तर जे भए पनि आयुर्वेद भनेको त्यो मेडिकल साइन्स हो, त्यो चाहिँ एउटा चिकित्सा विज्ञान हो, यो जीवन जिउने एउटा चाहिँ माध्यम हो, चिकित्सा गर्ने माध्यम हो।
आफ्ना छ।
अर्थात् शरीरलाई मानव जीवनमा आइसकेपछि यसलाई स्वस्थ राख्ने विभिन्न प्रक्रियाहरू अपनाउने, विधिहरू अपनाउने, अभ्यासहरू गराउने र हाम्रो स्वस्थ जीवनयापन गर्ने माध्यम नै आयुर्वेद हो।
आयुर्वेद हो।
आयुर्वेद हो।
अब हाम्रो अन्तिम समयमा छौँ, यहाँले केही थप्नै पर्ने?
मैले सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु कि मलाई चाहिँ यो जनता टेलिभिजनमा बोलाएर र आफ्नो चाहिँ नेपाल आयुर्वेद चिकित्सा सङ्घको अध्यक्षको हैसियतले मलाई चाहिँ यहाँ चाहिँ आफ्नो राख्नुपर्ने कुराहरू राख्नुपर्ने मौका दिनुभएको उहाँहरूलाई धन्यवाद दिँदै र म सम्पूर्ण दर्शकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो स्वस्थ जीवनयापन गर्नको लागि आयुर्वेदले अवलम्बन गरेको हाम्रो दिनचर्या, रातिचर्या, हाम्रो चाहिँ स्वस्थ जीवनयापनको लागि योग, ध्यान, व्यायाम र स्वस्थकर आहार विहार र हाम्रो चाहिँ किचनमा प्रयोग हुने आयुर्वेदीय जडीबुटीहरूको चाहिँ माध्यमले चाहिँ एकैचोटि चाहिँ सामान्य रोगहरू हुन्छ भने पहिला चाहिँ हामी प्राइमरी केयरमा चाहिँ हामी चाहिँ आयुर्वेद औषधिहरूको प्रयोग गरौँ, भ्रमात्मक प्रचारको रूपमा नजाउँ। आयुर्वेदको बारेमा विभिन्न मिडियाहरू, विभिन्न सञ्चार माध्यमहरूबाट सबै कुरा आयुर्वेदले ठिक गर्छ, भ्रमात्मक प्रचारहरू गरिराखेको छ। आयुर्वेदको बदनाम गर्नेहरू, ठगी गर्ने जमातहरू पनि यसको चाहिँ विज्ञापनहरूमा आउँछ भने त्यसको पछि नलाग्न अनुरोध गर्दै विशुद्ध चाहिँ आयुर्वेदको सरकारी संस्थाहरूमा आयुर्वेद स्वास्थ्य सल्लाह लिनको लागि, आफ्नो स्वास्थ्य सल्लाहको लागि पहिलो चरणमै आयुर्वेद चिकित्सा पद्धतिबाट चाहिँ आफ्नो
ठग्नेहरूबाट, ठग्न खोज्नेहरूबाट पनि सचेत हुनुपर्ने।
जो सचेत हुँदै आफ्नो स्वास्थ्यको बारेमा थप सरसल्लाहको लागि आयुर्वेदिक स्वास्थ्य संस्थाहरू, आयुर्वेदिक अस्पतालहरूमा सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु।
हस्, यहाँले महत्त्वपूर्ण समय दिएर र खास गरी आयुर्वेद चिकित्साको महत्त्वका बारेमा हाम्रा आम दर्शकहरूलाई प्रष्ट रूपमा यहाँले राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद टङ्कजीलाई पनि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले आयुर्वेद चिकित्सा क्षेत्रको अहिलेको अवस्था, यसको महत्त्व, राज्यले अब यसको विकासका लागि गर्नुपर्ने के जस्ता विषयमा केन्द्रित भएर आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीको लागि हामीसँग अतिथि हुनुहुन्थ्यो आयुर्वेद चिकित्सक सङ्घका केन्द्रीय अध्यक्ष डाक्टर श्यामबाबु यादव। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।